तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार साउन 5 गते 2026। विषय: अवास्तविकता। स्वर्ण पाठ। यूहन्ना। हो, परमेश्वरले संसारलाई यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो। परमेश्वरले आफ्ना पुत्रलाई दिनुभयो, त्यसद्वारा उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर अनन्त जीवन प्राप्त गर्नेछ। उत्तरदायी पढाइ। भजन सङ्ग्रह। अहो, मेरो हिस्सा र मेरो कचौरा परमप्रभुबाट नै प्रदान हुन्छ। हे परमप्रभु, तपाईँ मेरो सहारा हुनुहुन्छ, तपाईँले मेरो भाग प्रदान गर्नुहुन्छ। मेरो भाग आश्चर्यपूर्ण छ। मेरो उत्तराधिकार अति सुन्दर छ। म परमप्रभुको प्रशंसा गर्छु, किनभने उहाँले मलाई असल कुरा सिकाउनुभएको छ। राति पनि मलाई आन्तरिक अर्ती दिनुहुन्छ। परमप्रभुलाई मैले सधैँ आफू समक्ष राखेको छु र म उहाँको दाहिनेतिरबाट कहिल्यै सर्ने छुइनँ। मेरो हृदय र आत्मा यसैले आनन्दित हुनेछ, अनि मेरो शरीर पनि सुरक्षित रहनेछ। किन? किनभने परमप्रभु, तपाईँले मलाई चिहानमा छोड्नु हुनेछैन। तपाईँले आफ्नो आज्ञाकारी भक्तजनलाई चिहानमा त्यसै कुहुन दिनुहुने छैन। तपाईँ मलाई बाँच्ने सही बाटो सिकाउनुहुनेछ। तपाईँसँग हुँदा सम्पूर्ण खुसी प्राप्त हुनेछ। तपाईँको दाहिनेपट्टि हुँदा सधैँ खुसी प्राप्त हुनेछ। पाठ सेरमन। बाइबलबाट। मत्ती। येशूले यी सबै कुरा भनिसकेपछि आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहै छ, 2 दिनपछि निस्तार चाड सुरु हुनेछ। त्यसै दिन मानिसको पुत्रलाई क्रुसमा टाँग्नलाई शत्रुहरूकहाँ सुम्पिइनेछ। यूहन्ना। यहूदीहरूको निस्तार चाड अति नजिक थियो। अत येशू यरूशलेमतर्फ जानुभयो। यरूशलेममा येशू मन्दिरतर्फ जानुभयो। उहाँले मन्दिरमा मानिसहरूले गाईगोरु, भेडा अनि परेवाहरू बेच्दै गरेको देख्नुभयो। अन्य मानिसहरू टेबलमाथि बसिरहेको देख्नुभयो। तिनीहरू लेनदेन र मानिसको पैसाको व्यापार गरिरहेका थिए। येशूले केही डोरीका टुक्राहरू लिएर कोर्रा बनाउनुभयो। तब जम्मै ती मानिसहरूलाई भेडा र गाईसहित मन्दिर बाहिर क्षेत्रबाट लगार्नुभयो। येशूले लेनदेन गरिएको पैसा छरपष्ट पार्दै टेबल उल्टाइदिनुभयो। येशूले ती ढुकुरहरू बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरू यहाँबाट लगेर गइहाल। मेरा पिताको घरलाई किनबेचको बजार जस्तो नबनाऊ। यो भइसकेपछि येशूका चेलाहरूले धर्मशास्त्रमा के लेखिएको थियो त्यसको सम्झना गरे, तपाईँको घरको व्यग्रताले मलाई मार्नेछ। यहूदीहरूले येशूलाई भने, यी चिजहरू गर्ने तपाईँको अधिकारको प्रमाणको लागि चमत्कार देखाउनुहोस्। येशूले भन्नुभयो, यो मन्दिरलाई ध्वंस पार र फेरि म यसलाई 3 दिनमा बनाइदिनेछु। वास्तवमा मन्दिरको सन्दर्भ येशूलाई आफ्नो शरीरसँग थियो। मृत्युबाट उहाँ बौरी उठिसकेपछि उहाँले त्यसो भनेको कुरा उनका चेलाहरूले सम्झे। तब येशूले भन्नुभएको वचन र धर्मशास्त्रमा तिनीहरूले विश्वास गरे।
मर्कुस। एका बिहानै मुख्य पुजाहारीहरू, यहूदी बुढा प्रधानहरू, शास्त्रीहरू र सबै यहूदी महासभाले योजना बनाए। तिनीहरूले येशूलाई साङ्लोले बाँधे अनि पिलातसकहाँ पुर्‍याए। तिनीहरूले येशूलाई पिलातसकहाँ सुम्पिदिए। यूहन्ना। तब येशूलाई क्रुसमा झुन्ड्याएर मार्नु भनेर पिलातसले तिनीहरूलाई सुम्पे। सिपाहीहरूले येशूलाई लगे। येशूले आफ्नो क्रुस बोक्नुभयो अनि उहाँ खोपडी ठाउँ तर्फ जानुभयो, हिब्रू भाषामा गलगथा भनिन्छ। गलगथामा येशूलाई क्रुसमा टाँगे। तिनीहरूले दुईजना मानिसहरू उहाँको दुईपट्टि अनि येशूलाई बीचमा राखे। यूहन्ना। हप्ताको पहिलो दिन बिहानै मरियम मग्दलिनी येशूको चिहानमा गई। तिनले देखिन् कि त्यो ठूलो चट्टान जो चिहानको द्वारमा राखिएको थियो, त्यो ढुङ्गा हटाइएको थियो। यसैले मरियम सिमोन पत्रुस र अन्य चेलाहरूकहाँ गई, जसलाई येशूले धेरै माया गर्नुहुन्थ्यो। मरियमले तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुको देहलाई चिहानबाट लगेछन्। हामी जान्दैनौँ तिनीहरूले उहाँलाई कहाँ राखेका छन्। यसकारण पत्रुस र अर्को चेला चिहानमा जान लागे। चेलाले निहुरिएर तलतिर हेरे। तिनीहरूले सुती लुगाको टुक्राहरू मात्र त्यहाँ रहेको देखे। तिनीहरू भित्र झरेनन्। त्यसपछि अर्को चेला पनि पस्यो। यो मानिस अघि चिहानमा पहिलो पुग्ने चेला थियो। तिनले भित्र पुगेर जे देखे त्यो विश्वास गरे। ती चेलाहरूले अझ बुझेका थिएनन् कि धर्मशास्त्रले भनेको छ कि येशू मृत्युबाट जागी उठ्नै पर्छ। तर मरियम चिहानकै बाहिर उभिएर रोइरही। जब रोइरहेकी थिइन्, चिहानभित्र हेर्नु तिनी निहुरिन्। मरियमले सेतो वस्त्रमा दुई स्वर्गदूतहरू देखी। तिनीहरू जहाँ येशूको टाउकोपट्टि र अर्को स्वर्गदूत येशूको खुट्टापट्टि बसिरहेका थिए। स्वर्गदूतहरूले मरियमलाई सोधे, हे नारी, किन रोइरहेकी छौ? मरियमले जवाफ दिइन्, कसैले मेरा प्रभुको शरीर लगेर गएछ। तिनीहरूले कहाँ राखेका छन् मलाई थाहा छैन। मरियमले यति भनिसकेर जब फर्किन्, उनले उहाँलाई त्यहाँ उभिरहनुभएको देखिन्। तर तिनले येशू भनेर चिनिनन्। येशूले उसलाई भन्नुभयो, हे मरियम। मरियम येशूतर्फ फर्की र यहूदी भाषामा उसलाई भनी, रब्बूनी। हप्ताको पहिलो दिन थियो। चेलाहरू त्यो बेलुकी भेला भएका थिए। यहूदीहरूको डरले दैलोहरू बन्द थियो। तब येशू आउनुभयो र तिनीहरूका सामुने उभिनुभयो। येशूले भन्नुभयो, शान्ति तिमीहरूसँग रहोस्। त्यसपछि येशूले फेरि भन्नुभयो, शान्ति तिमीहरूसँग रहोस्। पिताले मलाई पठाउनुभयो, त्यस्तै प्रकारले अब म तिमीहरूलाई पठाइरहेछु। यति भनिसकेपछि येशूले चेलाहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा लिऊ। प्रेरितहरूका कार्यहरू। प्रेरितहरू जम्मा भए। तिनीहरूले येशूलाई सोधे, हे प्रभु, के यो इस्राएललाई राज्य फेरि फिर्ता दिने तपाईँको समय यही हो? येशूले तिनीहरूलाई भन्नुभयो, पिता मात्र एक हुनुहुन्छ जसको मिति र समयहरू निर्णय गर्ने अधिकार छ। तिमीहरू यी कुराहरू बारे जान्न सक्दैनौ। तर पवित्र आत्मा तिमीमाथि आउनु हुनेछ अनि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू मानिसहरूबीच मेरो गवाही हुनेछौ। पहिले तिमीहरू यरूशलेमका मानिसहरूका निम्ति गवाही हुनेछौ। तब तिमीहरूले यहूदियामा, सामरियामा अनि संसारका प्रत्येक ठाउँका मानिसहरूलाई बताउनेछौ। येशूले प्रेरितहरूलाई ती कुराहरू भनिसके पछि उहाँ माथि आकाशसम्म उचालिनुभयो।
प्रेरितहरूले हेर्दा हेर्दै येशू बादलभित्र पस्नुभयो अनि तिनीहरूले उहाँलाई देख्न सकेनन्। तिमोथी। ख्रीष्ट येशूको एक प्रेरित पावलबाट। यसकारण हाम्रा प्रभु येशूको बारेमा मानिसहरूलाई भन्न नलजाऊ, अनि म कैदमा छु भनेर पनि लाज नमान। तर सुसमाचारको निम्ति मसित दुःख भोग्ने गर। त्यसो गर्न परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ। परमेश्वरले हामीलाई बचाउनुभएको छ अनि हामीलाई आफ्ना पवित्र मानिस तुल्य बनाउनुभएको छ। यो हामीले केही गरेर भएको होइन। होइन, परमेश्वरले यो उहाँको इच्छा अनि अनुग्रहले गर्दा हामीलाई बचाउनुभयो अनि उहाँको मानिस हुन आह्वान गर्नुभयो। यो अनुग्रह ख्रीष्ट येशूद्वारा हामीलाई अनादिकाल अघि दिएको थियो। त्यो अनुग्रह हामीलाई आजसम्म देखाइएको थिएन। हाम्रो मुक्तिदाता ख्रीष्ट येशू आउनुभएपछि त्यो देखाइयो। येशूले मृत्युलाई नष्ट गर्नुभयो र जीवनको मार्ग देखाउनुभयो। हो, सुसमाचारद्वारा येशूले हामीलाई अनन्त जीवनको त्यो मार्ग देखाउनुभयो। प्रकाश। यो येशू ख्रीष्टको अभिमानिस हो। परमेश्वरले येशूलाई यी कुराहरू, अब चाँडै जे घट्नेवाला छ, सो उनका सेवकहरूलाई दर्शाउनका निम्ति प्रदान गर्नुभयो। ख्रीष्टले आफ्ना सेवक यूहन्नालाई यी कुराहरू दर्शाउनका निम्ति आफ्ना स्वर्गदूत पठाउनुभयो। म नै एक हुँ जो बाँचेको छु। नडर, म नै आदि अनि अन्त हुँ। एक जो जीवित छु म नै हुँ। म मरेको थिएँ, तर हेर, म सदा सर्वदाको लागि जीवित छु। यूहन्ना। तिमीहरू बाँच्नेछौ किनभने म बाँच्छु। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। यो अनन्त जीवन हो, येशू भन्नुहुन्छ, छ, हुनेछैन, र त्यसपछि उहाँले अनन्त जीवनलाई उहाँको पिता र उहाँको बारेमा वर्तमान ज्ञानको रूपमा परिभाषित गर्नुहुन्छ, प्रेम, सत्य र जीवनको ज्ञान। यो अनन्त जीवन हो, ताकि तिनीहरूले तपाईँलाई, एकमात्र साँचो परमेश्वरलाई, र तपाईँले पठाउनुभएको येशू ख्रीष्टलाई चिनुन्। धर्मशास्त्रले भन्छ, मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले बाँच्नेछ। सत्य नै मानिसको वास्तविक जीवन हो भनेर देखाउँदै, तर मानवजातिले यो शिक्षालाई व्यावहारिक बनाउन आपत्ति जनाउँछ। प्रश्न। जीवन के हो? उत्तर दिनुहोस्। जीवन दिव्य सिद्धान्त हो, मन, आत्मा, आत्मा। जीवन सुरुवात बिनाको छ र अन्त्य बिनाको छ। अनन्तताले, समयले होइन, जीवनको विचार व्यक्त गर्दछ, र समय अनन्तताको अंश होइन। जीवन दिव्य मन हो। जीवन सीमित छैन। मृत्यु र सीमितता जीवनलाई अज्ञात छन्। हामी स्वीकार गर्छौं कि येशूको क्रुसमा टाँगिएको मृत्यु र उहाँको पुनरुत्थानले अनन्त जीवन, आत्मा, आत्माको पूर्णता र पदार्थको शून्यतालाई पनि बुझ्नको लागि विश्वासलाई उत्थान गर्न काम गर्यो। मृत्युमाथिको सबै विश्वास र त्यसको डङ्कको डर त्याग्दा स्वास्थ्य र नैतिकताको स्तर यसको वर्तमान उचाइभन्दा धेरै माथि उठ्नेछ, र हामीलाई ईश्वरमा, अनन्त जीवनमा अटल विश्वासका साथ ईसाई धर्मको झण्डा माथि उड्न सक्षम बनाउनेछ।
हाम्रा गुरु आफ्ना विद्यार्थीहरूकहाँ पुनः देखा पर्नुभयो, उनीहरूको आशंकामा, उहाँ चिहानबाट बौरी उठ्नुभयो, आफ्नो आरोहण विचारको तेस्रो दिनमा। र यसरी उनीहरूलाई अनन्त जीवनको निश्चित अनुभूति प्रस्तुत गर्नुभयो। परमेश्वरका यस मानिसलाई मार्न खोज्ने यहूदीहरूले स्पष्ट रूपमा देखाए कि तिनीहरूको भौतिक दृष्टिकोण तिनीहरूका दुष्ट कार्यहरूका अभिभावक थिए। जब येशूले आफ्नो शरीर पुनरुत्पादन गर्ने कुरा गर्नुभयो, उहाँले जस्तै, म निर्माणकर्ता हो भनेर जान्दै र भन्नुभयो, यो मन्दिरलाई भत्काउनुहोस् र 3 दिनमा म यसलाई उठाउनेछु। तिनीहरूले सोचे कि उहाँले आफ्नो शरीरको सट्टा तिनीहरूको भौतिक मन्दिरको अर्थ बताउनुभएको थियो। त्यस्ता भौतिकवादीहरूका लागि, वास्तविक मानिस एक भूत, अदृश्य र अपरिचित जस्तो देखिन्थ्यो, र तिनीहरूले चिहानमा राखेको शरीर पदार्थ जस्तो देखिन्थ्यो। यो भौतिकवादले साँचो येशूको दृष्टि गुमायो, तर विश्वासी मरियमले उहाँलाई देखिन्। र उहाँले जीवन र पदार्थको वास्तविक विचार पहिलेभन्दा बढी उनलाई प्रस्तुत गर्नुभयो। नश्वरहरूको भौतिक र पापी विश्वासको कारण, आध्यात्मिक येशू तिनीहरूका लागि अदृश्य हुनुहुन्थ्यो। ईश्वरीय विज्ञानको उनको प्रदर्शनले अस्तित्वको समस्यालाई जति उच्च रूपमा बोकेको थियो, र उनले यसको ईश्वरीय सिद्धान्त, सत्य र प्रेमको मागहरू जति स्पष्ट रूपमा उच्चारण गरे, उनी पापीहरू र पाप र रोगबाट बचाउन सिद्धान्तहरू र भौतिक कानूनहरूमा भर परेर, जीवनको अपरिहार्य कानून अनुरूप मृत्युको अधीनमा रहेकाहरूका लागि त्यति नै घृणित भए। येशूले आफ्नो पुनरुत्थानद्वारा तिनीहरूलाई गलत साबित गर्नुभयो, र भन्नुभयो, जो कोही बाँच्छ र ममा विश्वास गर्छ त्यो कहिले मर्नेछैन। येशूको आध्यात्मिक उत्पत्ति र बुझाइले उहाँलाई अस्तित्वका तथ्यहरू प्रदर्शन गर्न सक्षम बनायो आध्यात्मिक सत्यले भौतिक त्रुटिलाई कसरी नष्ट गर्छ, रोग निको पार्छ र मृत्युलाई कसरी जित्छ भनेर अकाट्य रूपमा प्रमाणित गर्न। गुरुले स्पष्ट रूपमा भन्नुभयो कि शरीर आत्मा होइन, र उहाँको पुनरुत्थानपछि उहाँले भौतिक इन्द्रियहरूलाई प्रमाणित गर्नुभयो कि उहाँ आफै माथि नउठेसम्म उहाँको शरीर परिवर्तन भएको थिएन, वा अर्को शब्दमा, आत्मा, परमेश्वरको बुझाइमा अझ माथि उठ्नुभयो। मृत्यु जस्तो देखिने पछि येशूको अपरिवर्तित शारीरिक अवस्थाले सबै भौतिक अवस्थाहरू भन्दा उहाँको उच्चता पछि आयो, र यो उच्चताले उहाँको स्वर्गारोहणको व्याख्या गर्यो। र चिहानभन्दा बाहिरको एक परीक्षणात्मक र प्रगतिशील अवस्थालाई स्पष्ट रूपमा प्रकट गर्यो। येशू बाटो हुनुहुन्थ्यो, अर्थात् उहाँले सबै मानिसहरूको लागि बाटो चिन्ह लगाउनुभयो। उहाँको अन्तिम प्रदर्शनमा, जसलाई स्वर्गारोहण भनिन्छ, जसले येशूको पार्थिव रेकर्ड बन्द गर्यो, उहाँ आफ्ना चेलाहरूको भौतिक ज्ञानभन्दा माथि उठ्नुभयो, र भौतिक इन्द्रियहरूले उहाँलाई अब देखेनन्। त्यसपछि उहाँका विद्यार्थीहरूले पवित्र आत्मा प्राप्त गरे। यसको अर्थ, तिनीहरूले देखेका र भोगेका सबै कुराहरूद्वारा, तिनीहरू ईश्वरीय विज्ञानको विस्तारित सम्झमा, येशूका शिक्षाहरू र प्रदर्शनहरूको आध्यात्मिक व्याख्या र विवेकमा पनि जगाए, जसले तिनीहरूलाई परमेश्वरको जीवनको कमजोर धारणा दियो। सबै अनुभवहरूद्वारा, चेलाहरू अझ आध्यात्मिक भए र गुरुले सिकाउनुभएको कुरालाई राम्रोसँग बुझे। उहाँको पुनरुत्थान पनि तिनीहरूको पुनरुत्थान थियो।
यसले उनीहरूलाई आध्यात्मिक मन्दता र परमेश्वरमाथिको अन्धविश्वासबाट अनन्त सम्भावनाहरूको धारणामा आफूलाई र अरूलाई उभ्याउन मद्दत गर्यो। उनीहरूलाई यो सचेतनाको आवश्यकता थियो, किनकि चाँडै नै उनीहरूका प्रिय गुरु वास्तविकताको आध्यात्मिक क्षेत्रमा फेरि उठ्नुहुनेछ र उनीहरूको आशंकाभन्दा धेरै माथि उठ्नुहुनेछ। उहाँको विश्वासयोग्यताको इनामको रूपमा, उहाँ त्यो परिवर्तनमा भौतिक अर्थमा गायब हुनुहुनेछ जुन त्यसबेलादेखि स्वर्गारोहण भनिएको छ। हाम्रो युगमा ईसाई धर्मले फेरि ईश्वरीय सिद्धान्तको शक्ति प्रदर्शन गर्दैछ, जस्तै 1900 वर्ष अघि बिरामीहरूलाई निको पार्दै र मृत्युमाथि विजय हासिल गर्दै। सत्यको पवित्र मन्दिरमा गम्भीर महत्त्वका आवाजहरू छन्, तर हामी तिनीहरूलाई ध्यान दिँदैनौँ। जब हाम्रो जीवनमा इन्द्रियका तथाकथित सुख र पीडाहरू बित्छन्, तब मात्र हामीले त्रुटिको दफन र आध्यात्मिक जीवनमा पुनरुत्थानको निर्विवाद सङ्केतहरू पाउँछौँ। सत्य हाम्रो लागि पुनरुत्थान र जीवन मात्र हुनेछ किनकि यसले सबै त्रुटि र मानिसको एकमात्र अमरता, मनलाई शरीरद्वारा बन्धनमा पार्न सकिन्छ र जीवन मृत्युद्वारा नियन्त्रित हुन्छ भन्ने विश्वासलाई नष्ट गर्दछ। नश्वर मनको लागि, पदार्थ वास्तविक छ, र दुष्टता वास्तविक छ। यो शारीरिक भौतिक मानसिकता, गलत नाम दिएको मन, नश्वर छ। त्यसकारण मानिस नष्ट हुने थियो, यदि आध्यात्मिक वास्तविक मानिसको आफ्नो ईश्वरसँगको अघुलनशील सम्बन्ध नभएको भए, जुन येशूले प्रकाशमा ल्याउनुभयो। आफ्नो पुनरुत्थान र स्वर्गारोहणमा, येशूले देखाउनुभयो कि एक नश्वर मानिस पुरुषत्वको वास्तविक सार होइन, र यो अवास्तविक भौतिक मृत्यु वास्तविकताको उपस्थितिमा गायब हुन्छ। सत्य प्रमाणित हुन्छ अनन्त जीवन। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईँको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईँको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।